पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 21%मा कोरोना पुष्टि, 3000 भन्दा धेरै निको। संवैधानिक निकायका नियुक्ति पुनः बहसको विषय बन्यो, यसबारे पुरै जानकारी। सर्वोच्च अदालतको आदेश विरुद्ध ओलीको पुनरावेदन परेसँगै एमाले एकता थप सङ्कटमा। 2 वर्षभित्र कोरोना विरुद्धको लडाईँ जित्ने प्रधानमन्त्री ओलीको भनाई। प्रहरीका 16 डीआईजीको सरुवा, को को कहाँ, यसबारे पुरै जानकारी। नेपालको सूचना प्रविधिका क्षेत्रमा इजरायल सहयोग गर्न इच्छुक। मध्य पहाडी लोकमार्ग लमजुङको 10 किलोमिटर क्षेत्रमा 2500 फलफुलको बिरुवा रोपिँदै। एमाले रोजेका पालिकाका 14 जनप्रतिनिधिलाई पदमुक्त गर्न माग गर्दै निर्वाचन आयोगमा माओवादीको पत्र। विमलेन्द्र निधि निवासमा काङ्ग्रेसका 3 नेताको लन्च मिटिङ, पार्टीको नयाँ नेतृत्वबारे छलफल। र तितोपत्र बोले जोखिमयुक्त कम्पनीको सूची सार्वजनिक गरे यता नेप्से झन्डै 200 अङ्कले घट्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका, कुन पालिका र कुन स्थानीय तहबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र सधैँ हेर्नुहुन्छ भने रेगुलर। पछिल्लो 24 घण्टामा 2297 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6583 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1584 जनामा र 4321 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 713 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21%मा मात्रै कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण दर घट्दै गएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधि मार्फत परीक्षण गर्दा 6,22,640 जनामा र एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 27,308 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा 3130 कोरोना संक्रमणबाट मुक्त भएका छन्। सँगै नेपालमा कोरोना निको हुनेको संख्या 5,59,928 पुगेको छ। अहिले नेपालमा कोरोना निको हुने दर 89.9 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा र यसअघिको विवरणसहित 46 जना कोरोना संक्रमितको ज्यान गएको छ। यससहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 8,772 पुगेको छ। नेपाल सरकारले संवैधानिक निकायमा गरेको नियुक्ति पुनः बहसको विषय बनेको छ। नियुक्ति गर्दाको समयमा देखिएको विवादसँगै नियुक्ति बदर गर्न सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। संविधानको व्यवस्था अनुसार संसदीय सुनवाईको प्रक्रियाबाट अनुमोदन हुनुपर्ने नियुक्तिहरू स्वतः अगाडि बढ्दैछ, अर्थात् सुनवाई नभई संवैधानिक निकायमा नियुक्ति हुँदैछ। सरकारले गएको वैशाख 26 गते लोकसेवा आयोग, निर्वाचन आयोगमा पदाधिकारी नियुक्ति गरेको थियो। संविधानमा भएको व्यवस्था र सङ्घीय संसद अन्तर्गत संयुक्त समिति सञ्चालन नियमावली अनुसार संसदीय सुनवाई हुन नसके नियुक्ति सिफारिस भएको 45 दिनपछि नियुक्ति हुन बाधा नहुने व्यवस्था छ। यो व्यवस्थालाई जानकारहरूले असंवैधानिक कदम हुने बताएका छन् भने केही संविधानदाताहरूले भने व्यवस्थालाई अन्यथा व्याख्या गर्न नहुने बताउँदै आएका छन्। यसै विषयमा हामीले लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली, तत्कालीन व्यवस्थापिका संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा आचार्य र विघटित प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिका पूर्व सभापति कृष्णभक्त पोखरेलसँग प्रतिक्रिया लिएका थियौँ। तत्कालीन व्यवस्थापिका संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा आचार्यले विगतमा पनि संसदीय सुनवाई बिना 45 दिनभित्रै कुनै प्रक्रियामा जनाएन भने नियमावलीको प्रावधान टेकेर स्वतः नियुक्त हुने प्रावधान अनुरूप निर्णय गरिएको बताउनुभयो। उहाँले नियमावलीले दिएको अधिकार अनुरूप 45 दिन नागेपछि नियुक्त हुने भन्दै त्यसलाई आधिकारिकता भएन भन्ने सम्भावना नरहेको बताउनुभयो। यद्यपि त्यस्तो नियुक्तिलाई संविधानको मर्म अनुसार भए नभएको हेर्ने हो भने संविधान र नियमावलीले चाहेको प्रक्रिया पुरा चाहिँ नभएको उहाँको धारणा रहेको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले संवैधानिक परिषदमा राज्यका 3वटै अङ्ग र प्रमुख प्रतिपक्ष समेतलाई समेटिने भएकाले संवैधानिक आयोगमा आउने व्यक्तिले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। नियुक्त हुने व्यक्तिको कामका लागि मनोबल माथि हुनुपर्ने भन्दै उहाँले संवैधानिक परिषदमै विवादमा भए आउनेसँग काम गर्न सक्ने मनोबल नहुने पनि बताउनुभयो। संवैधानिक परिषदमा असन्तुष्टि भइरहेको सन्दर्भमा काम गर्ने वैधानिकतामाथि नै प्रश्न उठ्ने उहाँले धारणा राख्नुभयो। विघटित प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिका पूर्व सभापति कृष्णभक्त पोखरेलले संवैधानिक आयोगको नियुक्तिको सम्बन्धमा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको उल्लेख गर्दै सर्वोच्चको निर्णयका साथै सरकारको निर्णय कानुन भएर जाने बताउनुभयो। संवैधानिक निकायको नियुक्ति गर्ने मुख्य काम सरकारकै भएको भन्दै उहाँले संसदको काम केवल अवस्था बिग्रनै लागेको देखिए रोक्ने मात्रै भएको बताउनुभयो।
संसदको 2/3 पारित नै गर्नुपर्ने नभएकाले अहिले संसद नभएको अवस्थामा सरकारले गरेको निर्णय सरकारको कामलाई बाधा नै पुग्ने गरी रोक्न नहुने उहाँको तर्क रहेको छ। संसदमा दर्ता पनि भएकाले दर्ता भएको 45 दिन पुगेको भोलिपल्टदेखि नियुक्ति प्रारम्भ हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावेदनका लागि निवेदन दिएसँगै नेकपा एमालेको एकता थप सङ्कटमा परेको छ। यसअघि सर्वोच्च अदालतको आदेशले कर्णाली प्रदेशका 4 जना सांसदलाई स्वतः पुनर्बहाली हुने गरेर अन्तरिम आदेश जारी गरेको थियो। गएको जेठ 27 गते सर्वोच्च अदालतले कर्णाली प्रदेशका एमाले सांसदहरू प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दबहादुर बुढा र अमरबहादुर थापालाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। महाधिवेशन आयोजक कमिटीले कारबाही गर्न नसक्ने भन्दै 4 सांसदले अदालतमा उजुरी दिएपछि सर्वोच्चले महाधिवेशन आयोजक कमिटीलाई अवैध ठहर गरेको थियो। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासबाट भएको अन्तरिम आदेश बदर गर्न माग गर्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतमा निवेदन दिनुभएको हो। निवेदनमा नेकपा एमालेको केन्द्रीय कमिटी नै महाधिवेशन आयोजक कमिटीको रूपमा रूपान्तरण भएकाले केन्द्रीय कमिटीको अधिकार प्रयोग गर्न बाधा नपर्ने उहाँको दावी रहेको छ। ओली पक्ष भ्याकेटमा गएसँगै असन्तुष्ट खनाल नेपाल समूह थप सशङ्कित बनेका छन्। खनाल नेपाल समूहका नेताहरूले यसलाई पार्टी एकता नगर्ने षड्यन्त्रको रूपमा लिएका छन्। दुवै समूहका दोस्रो तहका नेताहरूबीच सहमति खोज्ने प्रयास भइरहँदा सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकनका लागि जानुले सहमतिको वातावरण बिथोलिएको उनीहरूको भनाइरहेको छ। यद्यपि ओली समूहका नेताहरूले भने भ्याकेटमा गएकै आधारमा सहमतिको वातावरण नबिग्रिने बताउँदै आइरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको लडाईँलाई पराजित गर्ने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा बोल्नुहुँदै उहाँले बढीमा 2 वर्षभित्र कोरोना विरुद्धको लडाईँ जित्ने बताउनु भएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 संक्रमणको कारण योगको महत्त्व झनै बढेको बताउनु भएको छ। उहाँले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा स्वास्थ्य बनाउनका लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि योगको आवश्यकता भएको औँलाउँदै जीवनलाई आशावादी बनाउन पनि योगको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यति बेला योगको असाधारण महत्त्व छ। कोभिड-19बाट यति बेला व्यक्तिलाई स्वस्थ बनाउन, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्न, कुनै प्रकारको डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचार, प्रतिरोधी क्षमताको विकास गर्न योग आवश्यक छ। आशावादी बनाउन जीवनलाई वस्तुपरक ढङ्गले जीवनका रूपमा हेर्न र बुझ्न योग जरुरी छ। प्रधानमन्त्री ओलीले नेपालको संस्कृति र सभ्यता पतनको बाटोमा रहेको भन्दै आउने पिँढीलाई सभ्यता सिकाउनु पर्नेमा जोड दिनुभयो। असभ्यता बढेको भन्दै त्यसलाई रोक्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सांस्कृतिक पतन महामारीको रूपमा फैलिएको छ। यसमा हामीले हाम्रो सिङ्गो समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नक्कल गर्ने नाममा आफ्नो सभ्यता मर्यादा सबै कुरा भुल्छौँ, अनुशासनहीन अराजक बन्छौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ। यो अनुचित कुरा हो, त्यसबाट त्यसलाई मुक्त गर्नुपर्दछ। नेपाल प्रहरीका 16 प्रहरी नायब महानिरीक्षक डीआईजीको सरुवा भएको छ। गृहमन्त्री खगराज अधिकारीले सोमबार 16 डीआईजीको सरुवा गर्नुभएको हो। गृह मन्त्रालयको सूचना अनुसार अरुण कुमार बीसी प्रदेश 1 प्रहरी कार्यालय विराटनगर सरुवा हुनुभएको छ। यस्तै उमेश रञ्जितकार प्रदेश 2 प्रहरी कार्यालय जनकपुर सरुवा हुनुभएको छ। यस्तै प्रकाश सङ्घ कार्की बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा पुग्दा दिवेश लोहनी गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा पुग्नु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकाल थापाले इजरायलका नवनियुक्त प्रधानमन्त्री नफलाती ब्रिटेनलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै उहाँको कार्यकालमा दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालका लागि इजरायलका राजदूत हनान गोडेरसँग आज मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा उहाँले नेपालका विविध क्षेत्रमा इजरायलले गर्दै आएको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै आउँदो दिनमा समेत सहयोग र सहकार्य निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। भेटमा राजदूत गोडेरले सञ्चार मन्त्री थापालाई नयाँ जिम्मेवारीका लागि बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभयो। उहाँले नेपालको सूचना प्रविधिका क्षेत्रमा इजरायल सहयोग र सहकार्य गर्न इच्छुक रहेको बताउँदै नेपाल इजरायल सम्बन्धले 60 वर्ष पुरा गरेको र आउँदा दिनमा यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग अन्तर्गत लमजुङको राइनस नगरपालिका क्षेत्रमा पर्ने 10 किलोमिटर सडकका दायाँ बायाँ विभिन्न प्रजातिका फलफुलका बिरुवा रोप्न सुरु गरिएको छ। सरकारी तथा निजी साझेदारीमा सडकको दायाँ बायाँ एभोगाडो, लिची, रुख कटहर लगायतका विभिन्न फलफुलका बिरुवा रोप्न सुरु गरिएको हो। गएको जेठ 12 गतेदेखि मध्यपहाडी लोकमार्ग अन्तर्गत राइनस क्षेत्रमा पर्ने सडकको दायाँ बायाँ फलफुलका बिरुवा रोप्न सुरु गरिएको र अहिलेसम्म 400 बिरुवा रोपिएको मध्यपहाडी लोकमार्ग फलफुल रोपन उपभोक्ता समितिका अध्यक्ष विश्वराज कडारियाले जानकारी दिनुभयो।
यही असार मसान्तसम्म पाउँदी बगैँचादेखि चेपे पुलसम्म 2500 बिरुवा रोपेर सक्ने लक्ष्य रहेको उहाँले बताउनुभयो। मध्यपहाडी लोकमार्ग फलफुल रोपन उपभोक्ता समितिका अध्यक्ष विश्वराज कडरियाका अनुसार सडक छेउछाउमा 2 मिटर पर 6 मिटरको दूरीमा फलफुलको बिरुवा रोपिएको छ। स्थानीय नर्सरीमा उत्पादित फलफुलका बिरुवा खरिद गरी रोपिएको छ। रोपिएको बिरुवालाई तार जाली लगाएर संरक्षण गरिएको छ। रोपेको बिरुवाको संरक्षण सम्बन्धित स्थानीय जग्गा धनीले नै गर्दछन्। उत्पादन सुरु भएपछि उनीहरूले नै उपयोग गर्न पाउनेछन्, अध्यक्ष कडरियाले बताउनुभयो। सडक मोडमा हरियाली वातावरण तथा सौन्दर्यको विकास गर्नको साथै फलफुल बिक्रीबाट स्थानीय स्तरमा आर्थिक क्रियाकलापमा वृद्धि गर्न लोकमार्गको सडक क्षेत्रमा फलफुलका बिरुवा रोपिन थालिएको राइनस नगरपालिकाका सहजकर्ता एवं वरिष्ठ बागवानी विज्ञ चन्द्रमान श्रेष्ठले बताउनुभयो। मध्यमाडी लोकमार्ग अन्तर्गत नगर क्षेत्रका सडकमा फलफुलका बिरुवा रोप्नका लागि नगरपालिकाले यसै वर्ष 16 लाख रुपियाँ विनियोजन गरेको राइनस नगरपालिकाका मेयर सिंहबहादुर थापाले जानकारी दिनुभयो। यस अभियानका लागि नगरपालिकाले आवश्यकता अनुसार थप सहयोग गर्नेछ, उहाँले भन्नुभयो। उपभोक्ता समितिका अनुसार यस अभियानका लागि पालिका सरकारका साथै मध्यपहाडी लोकमार्ग अन्तर्गतका सम्बन्धित विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरेका छन्। पूर्वी सीमा पाथरको चियो भन्ज्याङदेखि सुरु भई पश्चिम बैतडीको भारत सिमाना झुलाघाटसम्म जोड्ने मध्यपहाडी लोकमार्गको कुल लम्बाइ 1765 किलोमिटर रहेको छ। माओवादी केन्द्रले नेकपा विभाजनपछि एमाले रोजेका पालिकाका जनप्रतिनिधिको पद रिक्त गराउन निर्वाचन आयोगमा पत्र बुझाएको छ। एमाले रोजेको माओवादी पृष्ठभूमिका पालिकाका 14 जना जनप्रतिनिधिहरूलाई पदमुक्त गराउन माओवादी केन्द्रले विवरणसहित पत्र आयोगमा बुझाएको हो। सोमबार बिहान बसेको केन्द्रीय कमिटी बैठकको निर्णयको म्यानुटसहित माओवादी केन्द्रले दुई नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्षसहित विभिन्न जिल्लाका वडाध्यक्ष र सदस्यको पद रिक्त गराउन कारबाहीको पत्र बुझाएको छ। यसअघि पार्टी त्याग गरेकालाई कारबाही गर्ने निर्णयको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। माओवादी केन्द्रले यसअघि पनि निर्वाचन आयोगमा कारबाहीबारे जानकारी गराएको भए पनि आयोगले केन्द्रीय कमिटिको बैठकको कारबाहीको निर्णय नभएको भन्दै पार्टीले परित्याग गरेको सूचना जारी गरेको थिएन। पार्टीबाट हटाएका नेता बारेमा दल त्यागेका सूचना निर्वाचन आयोगले प्रकाशित नगरेको भन्दै हिजो माओवादी केन्द्रका नेताहरू आयोगमा पुगेर ध्यानाकर्षण गराएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश मान सिंहबीच लन्च मिटिङ भएको छ। निधि निवास मध्य बानेश्वरमा भएको लन्च मिटिङका क्रममा नेताहरूबीच पार्टीको 14औं महाधिवेशनबारे छलफल भएको छ। पार्टीको नेतृत्व सर्वसम्मत चयन गर्नुपर्ने पक्षमा रहनुभएका उहाँहरूबीच 14औं महाधिवेशन र नयाँ नेतृत्वबारे छलफल भएको उपसभापति निधिको सचिवालयले जनाएको छ। उहाँहरू तीनजना पार्टी सभापतिको आकांक्षीका रूपमा रहनु भएको छ। निधिको सचिवालयका अनुसार तीनजना नेताबीच महाधिवेशनमा सहमतिमा नेतृत्व चयन गर्ने बारे कुराकानी भएको र अब सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटोल लगायतसँग पनि छलफल गर्ने समझदारी भएको छ। यसैबीच नेताहरूबीच सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र अब आउने आम चुनावमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने बारे पनि छलफल भएको छ। यसै सिन्धुपाल्चोक लगायत जिल्लामा बाढी र पहिरोको कारण भएको क्षतिबारे समेत तीन नेताबीच कुराकानी भएको थियो। र सेयर बजार कारोबार मापक नेप्से परिसूचक सोमबार हिजो पनि घटेको छ। हिजो परिसूचक 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। हिजो कारोबार हुने सबै समूहको परिसूचक घटेको छ। हिजो फाइनेन्स समूह 5.18% अर्थात् 120.22 अङ्क, निर्जीवन बिमा समूह 2.89% अर्थात् 429.63 अङ्क र जीवन बिमा समूहको परिसूचक 2.51% अर्थात् 451.11 अङ्कले घटेको छ। धितोपत्र बोर्डले गएको मङ्गलबार जोखिमयुक्त कम्पनीको सूची सार्वजनिक गरेसँगै धितोपत्र बजार ओह्रालो लाग्न थालेको हो। बोर्डले सूचना प्रकाशित गरेको दिनदेखि यता नेप्से परिसूचक झन्डै 200 अङ्कले घटेको छ। गएको मङ्गलबार 3022 अङ्कमा रहेको नेप्से हिजो 2800 बिन्दुमा आइपुगेको हो। यस्तै दैनिक कारोबार र कम्पनी घट्ने क्रममा छ। हिजो 11 अर्ब 61 करोड 90 लाख रुपियाँ बराबरका 2 करोड 25 लाख 22 हजार किता सेयर किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको 1 अर्ब 30 करोड 61 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार घटेको दिन हिजो नारायणी डेभलपमेन्ट बैङ्क लिमिटेडको सेयर मूल्य झन्डै 10%ले बढेको छ। Pokhara finance limited, universal power company लिमिटेडको share मूल्य भने 9% भन्दा धेरैले घटेको छ। यी र यस्तै समाचार बुलेटिन सहितको समाचार बुलेटिनको समय सीमा सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।